जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट पीडित बनेकालाई राहत प्याकेज घोषणा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहानका लागि मन्त्रिपरिषद बैठक बोलाएका छन्। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा ठूलो मात्रामा धनजनको क्षति हुनुका साथै कैयौं घाइते भएपछि सरकारले राहत प्याकेज घोषणा गर्ने तयारी गरेको हो। भूकम्प प्रभावित क्षेत्रको प्रधानमन्त्री प्रचण्ड स्वयंले पनि निरीक्षण गरेका छन्। उनले आफू सवार हेलिकप्टरलाई समेत घाइतेको उद्धारमा खटाएका छन्। यसैबीच सरकारले जाजरकोट भूकम्पमा राहत वितरण एकद्वार प्रणाली मार्फत गर्ने निर्णय गरेको छ। भूकम्प प्रभावितको उद्धार र राहतका लागि राहत व्यवस्थापन कोषबाट 5-5 करोड तत्काल पठाउने निर्णय समेत भएको छ। शनिबार गृह मन्त्रालयमा बसेको सम्बन्धित सरोकारवाला सहितको बैठकले यस्तो निर्णय गरेको हो। भूकम्पमा परी घाइते भएका रुकुमका 7 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। नेपाल वायुसेवा निगमको ट्विन अटर जहाज मार्फत शनिबार उनीहरूलाई काठमाडौँ ल्याइएको हो। उनीहरूको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। रुकुमको सल्ले विमानस्थलबाट 7 घाइतेसहित 15 यात्रु लिएर निगमको जहाज काठमाडौँ विमानस्थलमा अवतरण गरेको हो। निगमको एक ट्विन अटर जहाज शनिबार बिहानैदेखि प्रभावित क्षेत्रमा उद्धार उडानमा खटिएको छ। यो जहाज चिकित्सक एवं स्वास्थ्य सामग्री लैजान परिचालन गरिएको छ। दुई ट्विन अटर जहाजमध्ये एक जहाज नेपालगञ्ज केन्द्रित भएर उद्धार कार्यमा खटिने तथा अर्को जहाजले काठमाडौँ केन्द्रित भएर सेवा दिने निगमले जनाएको छ। जाजरकोटको रामीडाँडा केन्द्र भएर गैराती गएको भूकम्पबाट पीडितहरूको उद्धार र राहतमा परिचालित हुन सबै राजनीतिक दलहरूले पार्टी पङ्क्तिलाई आह्वान गरेका छन्। दलहरूले आफ्नो पार्टीको तर्फबाट वक्तव्य जारी गरी सहयोगको आह्वान गरेका हुन्। तत्काल खोज, उद्धार र आपतकालीन राहतका लागि पार्टी पङ्क्तिलाई आह्वान गरिएको छ। अहिले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायत अन्य साना दलहरूका कार्यकर्ता पीडितको सहयोगका लागि खटिएका छन्। उनीहरूले पीडितको सुरक्षा, गाँसबास साथै आवश्यक अन्य कामहरू गरिरहेका छन्। रुकुम पश्चिम, जाजरकोट र रुकुम पूर्व लगायतका क्षेत्रका भूकम्प प्रभावितहरूका लागि प्रदेश सरकारहरूले राहतको घोषणा गरिरहेका छन्। कर्णाली, सुदूरपश्चिम, बागमती, लुम्बिनी लगायतका प्रदेशहरूले राहतको घोषणा गरिसकेका छन् भने अन्य प्रदेशहरू पनि राहत घोषणाको क्रममा छन्। भूकम्पबाट घाइते भएकाको उद्धार, राहत र पुनर्स्थापनाका लागि बागमती प्रदेशले 1 करोड 50 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। यस्तै सुदूरपश्चिम प्रदेशले 1 करोड रुपैयाँ, लुम्बिनी प्रदेशले 1.5 करोड रुपैयाँ र कोशी सरकारले 1 करोड रुपैयाँ राहतको घोषणा गरेको छ। यसैबीच नेपाल प्रहरीले भूकम्प पीडितहरूका नाममा आर्थिक सहयोग गर्दा ध्यान दिन आग्रह गरेको छ। इन्टरनेट वा अन्य माध्यमबाट आर्थिक वा अन्य सहयोग गर्दा सहयोग माग्ने व्यक्ति वा सङ्घ संस्था आधिकारिक हो कि होइन निश्चित गरेर मात्र सहयोग गर्न आग्रह गरेको छ। भूकम्प प्रभावित जिल्लाका स्थानीय निकायमा कार्यरत प्रमुख प्रशासकीय अधिकृत तथा अन्य कर्मचारीलाई यथाशीघ्र कार्यालयमा हाजिर हुन सरकारले निर्देशन दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै यस्तो निर्देशन दिएको हो। भूकम्पबाट मृत्यु भएका नागरिकको खोजी एवं घाइतेको राहत तथा उद्धार, स्वास्थ्य उपचार सहित अन्य सबै पक्षको व्यवस्थापन, प्रत्यक्ष एवं अप्रत्यक्ष सघाउ पुर्याउन अग्रसरता देखाई कार्यप्रवाह गर्न गराउन समेत सम्बन्धित सबै स्थानीय निकाय तथा स्थानीय निकायका पदाधिकारी एवं कर्मचारीलाई मन्त्रालयको निर्देशन छ। नेपाली काङ्ग्रेस जाजरकोटले भूकम्पका कारण सिर्जित परिस्थितिका कारण तिहार अघिका लागि पूर्वनिर्धारित सबै सार्वजनिक कार्यक्रम स्थगित गरेको छ। तर महासमिति सदस्य चयनको आन्तरिक कार्यक्रम भने जारी रहनेछ। पार्टीको सम्पूर्ण ध्यान भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित गर्न आवश्यक रहेकाले केन्द्र प्रदेश हुँदै पालिका स्तरसम्म पार्टीले आयोजना गर्न लागेका पूर्वनिर्धारित तिहारसम्मका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको काङ्ग्रेसले जनाएको छ। यता नेकपा माओवादी केन्द्रले पनि शनिबारका लागि निर्धारण गरेको शुभकामना आदान प्रदान, चियापान तथा अन्य उत्सवमय कार्यक्रमहरू स्थगित गरेको छ। भूकम्प पीडितको सहयोगमा जुट्नुपर्ने भएकाले कार्यक्रम स्थगित गरिएको हो। भूकम्प प्रभावितको उद्धारमा परिचालन भएका हवाई जहाज र हेलिकप्टरमा प्रयोग हुने इन्धन खर्च नेपाल आयल निगम लिमिटेडले बेहोर्ने घोषणा गरेको छ। निगमले शनिबार एक विज्ञप्ति जारी गर्दै निगमले यस्तो जानकारी दिएको हो। यो सँगै विपदको घडीमा भूकम्प प्रभावित क्षेत्रका राहत तथा उद्धार कार्यमा खटिएका नेपाल एयरलाइन्स र नेपाली सेनाको हवाई जहाज एवं हेलिकप्टरमा प्रयोग हुने हवाई इन्धन बापतको खर्च निगमले बेहोर्नेछ। आर्थिक वर्ष 2080-81 को संस्थागत सामाजिक उत्तरदायित्व शीर्षकबाट उक्त खर्च बेहोर्ने निर्णय भएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै निजी एयरलाइन्सहरूले पनि आफ्नो तर्फबाट सहयोगको घोषणा गरिरहेका छन्।
भूकम्प प्रभावित क्षेत्र रुकुम पश्चिम, जाजरकोट र रुकुम पूर्व क्षेत्रमा 5 दिनका लागि टेलिफोन र एसएमएस सेवा निशुल्क गरिएको छ। गैराती गएको भूकम्प प्रभावित क्षेत्रमा सञ्चार सम्पर्क सहज बनाउन भन्दै टेलिकमले यस्तो घोषणा गरेको हो। यस्तै यस क्षेत्रमा 5 दिनको निशुल्क सिम समेत उपलब्ध गराइनेछ। सिम कम्पनीको सुर्खेत, रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोटका कार्यालयबाट उपलब्ध हुनेछ। विषम परिस्थितिमा आफ्नो कर्तव्य बोध गर्दै सबै प्रकारका दूरसञ्चार सेवाहरूलाई नियमित रूपमा सुचारू राख्ने प्रतिबद्धता समेत नेपाल टेलिकमको छ। उद्धार क्षेत्रमा सूचना आदान प्रदान गर्न आवश्यकता अनुसार निशुल्क नमस्ते वाइफाई सेवा समेत उपलब्ध गराइएको छ। एमालेबाट मन्त्री बनेका राम राणाले पदबाट राजीनामा दिएसँगै नेकपा एमाले कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। मुख्यमन्त्री केदार कार्कीले सहमति विपरीत सरकार विस्तार गरिएको भन्दै एमाले सरकारबाट बाहिरिएको हो। एमालेसँगको सहमति विपरीत सरकार विस्तारमा सत्ता गठबन्धनलाई भित्र्याएको एमालेको आरोप छ। एमाले बाहिरिएपछि अब कोशी मध्यावधि निर्वाचनमा जाने जोखिम बढेको देखिन्छ। शुक्रबार मात्रै मुख्यमन्त्री कार्कीले माओवादी र नेकपा यसका एक एक जनालाई मन्त्री बनाएका थिए। माओवादीका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जगेबु मन्त्री थपिएका छन्। सत्ता गठबन्धनले नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बोलाई मुख्यमन्त्रीको रूपमा अघि सारेपछि काङ्ग्रेसमा विद्रोह गर्दै कार्की एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले देश अभिभावकविहीन भएको बताएका छन्। शनिबार नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष थापाले देशमा छाडातन्त्र रहेको टिप्पणी गर्दै यसलाई नियन्त्रण गर्न राजतन्त्रको खाँचो भएको बताए। राजतन्त्रलाई अभिभावक र मोरलको रूपमा स्थापित गर्न आवश्यक रहेको उनको दावी छ। उनले देशमा सनातन हिन्दू धर्म पनि अति आवश्यक रहेको समेत बताएका छन्।